नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण रोसी खोलाको बाढीपछि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा। तोलामा 3000 रुपियाँले घट्यो सुनको भाउ। काङ्ग्रेस संसदीय दलको नेता आङदेवा र पूर्णबहादुर खड्का बीच भेटवार्ता। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिका लागि आवेदन खुल्यो। इरानले पठायो नयाँ प्रस्ताव सहितको खुसी छैनन् तर ट्रम्प। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा अतिक्रमण भएको खुलासा। गुराँसको राजधानी भरिभराउ, होटल नपाएर फर्कँदैछन् पर्यटकहरू। भूमि प्रशासन सम्बन्धी सेवा पालिकाबाट गर्ने तयारी, इच्छुकले विवरण सङ्कलन गर्ने जारी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रवि लामिछाने र बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा विशेष तरङ्ग उत्पन्न गरेको छ। रवि लामिछाने र बालेन्द्र शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक वृत्तमा चर्चाको विषय बन्न पुगेको छ। विभिन्न राजनीतिक धार र पृष्ठभूमिबाट आएका नेतृत्वहरू बीच देखिएको यस्तो स्वागत र सहकार्यको संकेतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरेका छन्। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अघि बढ्ने सम्भावना उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितका सम्पूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसपटक प्रभावित भएको देखिन्छ। विभिन्न विचारधाराका नेताहरूको यस्तो समन्वयले राजनीतिक स्थायित्व र प्रभावकारी शासनतर्फ मार्ग प्रशस्त गर्न सक्ने विश्वास समेत व्यक्त गरेको छ। साथै सुदन गुरुङले पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरका रूपमा हेरिएको छ। उनले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा र प्रशासनिक व्यवस्थालाई झन दृढता बनाउने अपेक्षा समेत गरिएको छ। समग्रमा यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य र सकारात्मक राजनीतिक संस्कृतिको विकासका महत्त्वपूर्ण योगदान पुर्याउने आशा समेत गरिएको छ। गृहमन्त्रीलाई फेरि पनि ल्याउनु पर्ने, उनै गृहमन्त्री बन्नुपर्ने भन्दै सबैले वाइ वाइ समेत गरेका छन्। गृहमन्त्री अब फेरि सुदन गुरुङ बन्ने पनि देखिएको छ। यो के होला आउने दिनले नै बताउनेछ। बालेन्द्र शाहको जति आलोचना भएको छ उति काम पनि भएको छ। एक महिनामा कसैले पनि गर्न नसक्ने काम नयाँ आएको सरकार, नयाँ गठन भएको पार्टी, नयाँ आएका सांसद र मन्त्रीहरूले र प्रधानमन्त्रीहरूले काम गरेको देखेर सबै चकित परिरहेका छन्। सर्वोच्चको फैसलापछि सांसद सङ्ग्रौलाको कटाक्ष, गरिबले सिटामोल नपाएर मर्ने देशमा नेताहरूको विदेश उपचार के बर्मालुट भइरहेको छ त? विशिष्ट पदाधिकारीले विदेशमा उपचार गर्दा राज्य कोषबाट पाउने सुविधा गैर कानुनी भएको भन्दै सर्वोच्च अदालतले रोक लगाएको निर्णयलाई सांसद ज्वाला सङ्ग्रौलाले स्वागत गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, गरिब जनताले सिटामोल नपाएर मर्ने देशमा नेताहरूको उपचारको नाममा राज्यको स्रोत बर्मालुट गरेका थिए। सर्वोच्चले रोक लगाएकोमा धन्यवाद छ। सङ्ग्रौलाले आफ्नो पोस्टमा विगतका उच्च पदस्थ नेताहरूले विदेश उपचार खर्च गरेको रकमको विवरण समेत सार्वजनिक गरेन भनेर उनले यस्तो भनेका छन्। उनका अनुसार प्रतिनिधि पात्रहरू यस प्रकार रहेका छन्। केपी शर्मा ओली 1 करोड 16 लाख रुपियाँ खर्च, पूर्व राष्ट्रपति डाक्टर रामशरण यादव 63,25,000 रुपियाँ, राष्ट्रपति रामचन्द्र पौडेल 55 लाख रुपियाँ, पूर्व प्रधानमन्त्री झाले नेथ खनेल 50,82,000 रुपियाँ। बर्मालुट गर्ने नेताहरूको लिस्टमा अझ लामो छ, ती प्रतिनिधित्व पात्र मात्र हुन्, एउटा उदाहरणको लागि बताइएको हो। यो विषयमा नयाँ होइन। 2023मै स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले पनि अबदेखि सरकारले भिआइपी र भिभिआइपीले देशमा उपचार गरे बापतको खर्च बेहोर्ने छैन भनेर सार्वजनिक घोषणा गरेका थिए। यी वीर अस्पतालमै भिआइपी सेवा दिन सक्ने क्षमता रहेको समेत बताएका थिए। सांसद सङ्ग्रौलाको भनाइ फेरि एकपटक नेपालमा स्वास्थ्य भएको र स्वास्थ्यमा भएको वर्गीय विभेद, गरिबले आधारभूत औषधि नपाउने, नेताले करोडौंको विदेशी उपचार पाउने माथि बहस चर्किएको छ। किनभने नेताहरूले विदेशभरमा पनि सबै राज्य कोषबाट सबै पैसाहरू तिर्नुपर्ने, तर यहाँ जनताहरूले एउटा सिटामोल समेत पाउन नसकेको भन्दै निकै चर्चा परिचर्चा भएको थियो। सांसद आशिका तामाङले त्रिभुवन र पृथ्वी राजमार्गका विभिन्न स्थानमा के सार्वजनिक गरिन्? सांसद आशिका तामाङले त्रिभुवन र पृथ्वी राजमार्गका विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण र पुल तथा बोट बिरुवा रोपेको सडक किनाराको सौन्दर्यताका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका निवेदन पेश गरेकी छिन्। यातायातलाई निवेदन पेश गरेकी छिन्। यात्रीहरूको सुविधा, जनस्वास्थ्य र वातावरणीय सरसफाइलाई ध्यान दिँदै राजमार्गका मुख्य क्षेत्रमा हरियाली र व्यवस्थित शौचालय बनाउन उनले सरकारको ध्यान आकर्षण गराएकी हुन्। सरकारले यस विषयमा गम्भीर तरिकाले सोचेर काम गर्ने बताएको छ। विभिन्न ठाउँमा फोहोर गर्नु हुँदैन, केही न केही सबैलाई गर्नुपर्छ भन्ने पनि हुनुपर्छ भनेर पनि यस काम गरिएको हो। झन्डै 200 होइन, अहिले त 1200 राजनीतिक नियुक्ति खारेजीको चरणमा पुगेका छन्। के होला त अब यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिने प्रयास गरिरहेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। पूर्ववर्ती सरकारका पालनामा भएको विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थामा भएका नियुक्ति र नियामक निकाय, विद्यालय र विश्वविद्यालय र सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झन्डै 1200 राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। राजसभाका सभापति रवि लामिछानेले संसद सुरु भएकै दिन भन्नुभएको थियो। पहिलो सम्बोधनमा पनि पूर्ववर्ती सरकारका पालामा नियुक्ति भएका सबैजनाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। त्यस लगतै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका 21वटा मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनीतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण 2 साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाइसकेका छन्। त्यसैका आधारमा सरकारले सबै राजनीतिक नियुक्तिहरू एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुर्याएको हो। विगतका सरकारले कानुन अनुसार गरेका कतिपय राजनीतिक नियुक्ति एकैपटक खारेज गर्दा कानुन जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महान्यायाधिवक्ता र केही वरिष्ठ कानुनविदहरूसँग छलफलमा थालेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जानकारी दिएको छ। कानुनविदहरूले कानुन अनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले यस्तो जटिलता नआउने गरी आवश्यक कानुनी बनाएरै नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएको छ। विगतका सरकारले गरेका खारेजीको गृह कार्य अन्तिम चरणमा पुगेको हो। सम्भवतः अब बस्ने मन्त्री परिषदबाटै सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय हुन सक्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले नेपाल समाचारसँग बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायहरूमा राष्ट्रिय प्राकृतिक प्रकोप स्रोत साधन आयोग र समावेशी आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहेका छन्। यसै गरी सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगसम्म भएका राजनैतिक नियुक्ति पनि खारेजीको गृह कार्यमा अघि बढेको हो। यससँगै राजस्व न्यायाधिकरण र प्रशासनिक अदालत, नेपाल दूरसञ्चार तथा प्राधिकरण र नेपाल टेलिकम महाप्रबन्धक र प्रबन्धक निर्देशकको नियुक्ति पनि खारेजीमा पर्ने जनाइएको छ। राष्ट्रिय समाचार समितिका महाप्रबन्धक र सदस्यहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अध्यक्ष र महाप्रबन्धक तथा नागरिक उडान प्राधिकरणका कार्यकारी अध्यक्ष महाप्रबन्धकको नियुक्ति समेत खारेज हुने बताइएको छ। यसैगरी राष्ट्रिय प्रसारण बोर्डका अध्यक्ष सहित 5 जना, चलचित्र विकास बोर्ड अध्यक्ष सहित 5 जना, गोरखापत्र संस्थापनका अध्यक्ष, महाअध्यक्ष, महाप्रबन्धक नियुक्तमा पारिश्रमिक निर्धारण समिति अध्यक्ष सहित 6 जना, नेपाल प्रेस काउन्सिलका अध्यक्ष सहित 10 जना, राष्ट्रिय चलचित्र सेयर बोर्डका 5 जनाको नियुक्ति पनि खारेज गर्ने सूचीमा रहेको स्रोतले जानकारी दिएको छ। यसैगरी विभिन्न ठाउँमा भएका संरचनाहरू र के कस्ता भइरहेका छन् भन्ने विषयमा पनि सरकारले एकदमै ध्यान दिएको कुरा यति बेला सरपष्ट आइरहेको छ। बालेन्द्रलाई दोस्रो पटक सचेत गराउँदै अर्यालले भने, शासनतर्फ होइन, शासकतर्फ होइन, शासनतर्फ लाग्नु पर्दछ, नियम अनुसारले काम गर्नु पर्दछ। ओम प्रकाश अर्यालले सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीलाई शासन सतर्कता अपनाएर काम गर्न सजगता सुझाव दिएका छन्। उनले विधि मार्फत थिति बसाल्ने जिम्मा लिएको भन्दै सरकारको नेतृत्वलाई सामाजिक सञ्जालमा सो सुझाव दिएका छन्। अर्यालले लेखेका छन्, विधि मार्फत थिति बसाल्ने जिम्मा दिएका हौं, शासनतर्फ होइन, शासकतर्फ होइन, सहजकर्ता भाव राख्नेछौँ। शास्त्र भन्छ मानव जीवान्तमा पनि परामर्श अंश देखिएको छ। अर्यालले यसअघि प्रधानमन्त्री बालेन्द्र शाह लक्षित स्ट्याटस लेखेका थिए, जसमा उनले rule of law rule by law बीच दायित्व फरक रहेको जनाएका थिए भने शुक्रबार लेखेका थिए, rule of law rule by law बीच दायित्व फरक छ, सुशासनको जग बसाल्न रुल अफ ल को प्रयोग गर्नुपर्ने भन्दै उनले बालेन शाह इङ्गित गर्दै यस्तो स्ट्याटस लेखेका छन्। तर बालेन शाहलाई केही फरक पर्नेवाला छैन। बालेन शाहलाई जसले जे जे भनोस्, जेसुकै गरोस्, जहाँसुकै जाओस्, त्यसको उनलाई कुनै मतलब छैन। उनलाई मतलब छ त देशको विकास हुनु पर्यो। कसैले पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्नु भएन, कसै जसरी पनि विकास हुनु पर्यो देशमा। विकास 1 2 3 विकास एन्ड विकास, विकास भएरै छान्नुपर्छ। अरू कुनै पनि रणनीति र कुनै पनि चालबाजीमा झुम्मिएर बस्न नहुने उनको one of the state by state कुरा छ। यही देखेर होला सायद यी पुराना पार्टीहरूलाई जलन्त भएको छ, यी पुराना पार्टीहरूलाई उकुस मुकुस भएको छ, यी पुराना पार्टीहरूलाई के गरौँ के नगरौँ भएको छ, यी पुराना पार्टीहरूलाई अस्त व्यस्त बनाएको छ। आज सुनको मूल्य घट्यो। आज प्रति तोला कतिमा हुँदैछ त कारोबार? नेपाली बजारमा मंगलबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजोको तुलनामा सुनको मूल्य प्रति तोला 3,03,000 रुपियाँ घटेको छ। महासंघले आजका लागि तय गरेको नयाँ दर भाउ अनुसार छापावाला सुनको मूल्य प्रति तोला 2,97,500 रुपियाँमा कारोबार भएको छ। सोमबार सुन प्रति तोला 3,03,200मा कारोबार भएको थियो। त्यस्तै आज 10 ग्राम सुनको मूल्य 2,55,060 रुपियाँ तोकिएको छ। सुनको आज चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 10 रुपियाँले घटेर 4,945 रुपियाँमा कारोबार भएको सुनचाँदी महासंघले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। खड्काले आङदेवालाई शुभकामना दिँदै भने, प्रमुख प्रतिपक्षी दलको नेताको जिम्मेवारी ऐतिहासिक बनोस्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति पूर्णबहादुर खड्काले संसदीय दलको नेता निर्वाचन भीमराम आङदेवालाई प्रमुख प्रतिपक्षी दलको नेताको जिम्मेवारी ऐतिहासिक र महत्त्वपूर्ण बनाउन शुभकामना दिएका छन्। सोमबार सर्वसहमत दलको नेता भएका आङदेवाले मंगलबार बिहान।